सिभिल एभिएसन अथोरिटीको प्रमुख काम भनेको हवाई उडान सुरक्षाको प्रत्याभूति हो। अब हवाई उडान सुरक्षाको प्रत्याभूतिको कुरा गर्ने बित्तिकै सबभन्दा पहिले आइकेओको 2013 को अडिटबाट नेपालको एयर अपरेटर सर्टिफिकेटको रिभ्यालिडेसन एवं इस्युमा उसले गम्भीर सुरक्षा चासो देखाएको छ। त्यो गम्भीर सुरक्षा चासोलाई सम्बोधन गर्नको लागि हामीले जुन प्लान बनाएका छौँ त्यो प्लान अनुसार काम गरिरहेका छौँ र यसै बिचमा आइकेओको गम्भीर सुरक्षा चासोलाई आधार मानेर युरोपियन युनियनले नेपालका वायुसेवा कम्पनीहरूलाई युरोपीय युनियनका देशहरूको डेस्टिनेसनमा उडान गर्न नदिने गरी एयर सेफ्टी लिस्टमा राखेको छ। अहिलेको प्रमुख प्राथमिकता भनेको आइकेओको एयर अपरेटर सर्टिफिकेटको इस्युएन्स प्लस रिभ्यालिडेसनमा अपनाउनु पर्ने हाम्रा रेगुलेसनका विधिहरूलाई अपनाउने र त्यो गम्भीर चासोबाट मुक्त हुने। त्यसको लागि हामी प्लान गरिसकेका छौँ, आइकेओको प्रेसिडेन्टलाई भेटिसकेका छौँ, आइकेओको सेक्रेटरी जनरललाई भेटिसकेका छौँ र त्यो अनुसार अहिले हाम्रो प्रगति सन्तोषजनक रूपमा छ। र हाम्रो एक्सपेक्टेसन र हाम्रो प्लान के हो भने बढीमा हामी जुलाई 2016सम्म, त्योभन्दा अगाडि पनि हुने सम्भावना प्रशस्तै छ, बढीमा जुलाई 2016सम्ममा हामी यो आइकेओको, यसलाई हामीले सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भन्छौँ, त्यसबाट हामीले छुटकारा पाउँछौँ, त्यो कुरा म विश्वस्त छु। एसएससी हटेको इमिडिएट पछि नै बढीमा डिसेम्बर 2016भित्र हामीले युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हामी हट्छौँ। यो भनेको हामीले दिएको धेरै परको समय हो, त्योभन्दा अगाडि पनि हुन सक्ने सम्भावना प्रशस्तै छ। पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता भनेको तपाईँको अहिले टिआइएको जुन अवस्था छ, विशेष गरी टर्किस एयरलाइन्सको तपाईँको घटनापछि र अहिलेको विनाशकारी भूकम्पपछि हामीलाई के अनुभूति भएको छ भने यदि हामीसँग दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हुन्थ्यो भने यो परिस्थितिमा हामीलाई धेरै सहज हुन्थ्यो। विनाशकारी भूकम्पको घटनापछि नेपालको इतिहासमा 29 अप्रिलमा टिआइएले 443वटा मुभमेन्टहरू ह्यान्डल गरेको छ। यो 24 घन्टा अपरेसन थियो र मोस्टली रिलिफ फ्लाइट र तपाईँको इन्टरनेसनल फ्लाइटहरू, डोमेस्टिक फ्लाइटहरू धेरै न्यून थियो त्यो बेलामा। र यो कारणले गर्दाखेरि हामीलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको अत्यन्त खाँचो देखिएको छ र हामीहरूले डिसेम्बर 2017भित्रमा भैरवाको अन्तर्राष्ट्रिय विमानस्थललाई कम्प्लिट गर्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ र अहिलेको प्लान अनुसार हामी गयौँ भने र हामी जान्छौँ पनि, भैरवाको विमानस्थललाई पनि हामीले इन्टरनेसनल विमानस्थलको रूपमा अपरेसनमा ल्याउन सक्छौँ। त्यो बाहेक अर्को हाम्रो चासो भनेको टिआइएबाट बाहिर जाने प्यासेन्जरहरू, भित्र आउने प्यासेन्जरहरूको जुन फ्यासिलिटिजका कुराहरू छन्, त्यो फ्यासिलिटीमा पनि बारम्बार गुनासाहरू आउने गरेका छन्। हामी आफै यात्रु भएर हेर्दाखेरि पनि हामी देख्छौँ बाहिरका विमानस्थलको तुलनामा हाम्रो विमानस्थल त्यति राम्रो छैन, देखिँदैन। तर यसलाई राम्रो गरेर जानको लागि हामीसँग केही प्लानहरू छन्। अहिलेकै परिस्थितिमा पनि हामी यदि हाम्रो प्लान अनुसार गयौँ भने जुन अहिले तपाईँको धेरै विकृतिहरू देखाएको छ त्यसलाई सुधारमा ल्याउन सक्छौँ र हामी त्यसमा कटिबद्ध छौँ। अब तेस्रो कुरा टिआइएकै कुरा गर्दाखेरि टिआइएमा अत्यन्त कन्जेसन छ। तपाईँको सुन्नु भएको छ, न्युजहरूमा खबरहरू आउँछ, वायु सेवा कम्पनीहरूका वायुयानहरू कहिलेकाहीँ 2 घन्टासम्म होल्ड गर्नुपर्ने हुन्छ आकाशमा, कहिलेकाहीँ आधी घन्टासम्म ग्राउन्डमै स्टार्ट गरेर उसले पालो पाउँदैन। त्यसको पछाडिको समस्या के हो भने हाम्रो तपाईँलाई थाहा छ यहाँको भूगोल, हाम्रो विमानस्थल आफैमा एउटा कचौराभित्र छ, एयर स्पेस कन्जेसन छ, सानो छ र हामीले प्रशस्त मात्रामा डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू एकै ठाउँमा ह्यान्डल गर्नुपर्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, हामीसँग बोइङ 777 पनि यही रनवेमा ल्यान्ड गर्छ, एक्युरियल एउटा सानो हेलिकप्टर पनि यही रनवेमा ल्यान्ड गर्छ, ल्यान्ड गरेर टेक अफ गर्छ। यसको डाइभर्सिटी अफ the fleet धेरै फरक छ, त्यसले गर्दाखेरि कन्जेसन छ। अब हाम्रो यसमा प्राथमिकता भनेको के हो भने यदि काठमाडौँका डोमेस्टिक वायु सेवा कम्पनीहरूलाई काठमाडौँ इन्टरनेसनल एयरपोर्टबाट नजिकै कुनै उपयुक्त स्थानमा हामीले स्थानान्तरण गर्न सक्यौँ भने यहाँको अहिलेको ट्राफिक कन्जेसनलाई 45% जति हामीले कमी ल्याउन सक्छौँ। र यो भनेको के हो भने सबै डोमेस्टिक एयरलाइन छैन, पर्वतीय उडान गर्ने साना साना वायु सेवा कम्पनीका त ट्विनेटरहरू, डन एयर टाइपका, लेट टाइपका जहाजहरू र हेलिकप्टरहरूलाई तपाईँको कुनै नजिकको स्थानमा स्थानान्तरण गर्न सक्यौँ भने टिआईको कन्जेसन पनि सिग्निफिकेन्टली घट्छ। प्लस अहिले प्राधिकरणको अवस्थालाई हेर्ने हो भने तपाईँको टोटल इन्कमको 90% टिआईबाट आउँछ र त्यसमध्ये 80% इन्टरनेसनल एयरलाइन्सबाट, 20% डोमेस्टिकलाई। र ट्राफिकको डिस्ट्रिब्युसन हेऱ्यो भने 80% डोमेस्टिक, 20% इन्टरनेसनल। अब कन्जेसन हुँदाखेरि डोमेस्टिकलाई पनि त्यत्तिकै अप्ठ्यारो परिरहेको छ, फ्युल बर्न भइरहेको छ, अपरेटिङ कस्ट बढिरहेको छ, इन्टरनेसनल पनि त्यही समस्या। त्यसले गर्दाखेरि अबको हाम्रो प्राथमिकता भनेको हामी अध्ययन गर्छौँ, कस्ट बेनिफिट एनालाइसिस गर्छौँ, सोसल इम्प्याक्टको कुराहरू हेर्छौँ। त्यसपछि यहाँबाट पर्वतीय उडान सानो सानो जहाजलाई नजिकको ठाउँमा स्थानान्तरण गर्न सकियो भने यसबाट हुने बेनिफिट के हो त्यो मूल्याङ्कन र यदि बेनिफिट हुने सम्भावना छ भने हामी त्यतापट्टि जान्छौँ र त्यो गर्न सक्यौँ भने अहिलेको इन्टरनेसनल एयरपोर्टको कन्डिसनलाई हामी सिग्निफिकेन्टली घटाउन सक्छौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्यापासिटी कति? मैले सुरुमै भने हामीसँग एउटा मात्र इन्टरनेसनल एयरपोर्ट छ। हामी 36वटा देशसँग एयर सर्भिस एग्रिमेन्ट भए तापनि यदि हाम्रो विमानस्थलले धान्न सक्ने अवस्था छैन भने हामीले डिनाइ गर्न सक्नुपर्छ, डिनाइ गर्नुपर्छ। किन कसैलाई ल्याउने, 2 घन्टा होल्ड गराउने अर्थ कुनै अर्थै छैन। त्यसले गर्दाखेरि हाम्रो क्यापासिटी के हो, हामीले कतिसम्म वायु सेवा कम्पनीहरूलाई बोलाउन सक्छौँ अथवा ह्यान्डल गर्न सक्छौँ बेस्ड अन our procedure, रनवेको state, configuration र अभाइलेबल फेसिलिटिज, यी सम्पूर्ण कुरालाई मध्यनजर राखेर हामीले हेर्नुपर्ने हुन्छ। तपाईँको घरमा 4वटा कोठा छन् भने तपाईँले 17जना भनौँ न 16-17जना ल्याउन सक्नुहुन्न नि, गेस्ट ल्याएर सम्भव छैन नि। 4वटा कोठा छन् भने 6वटा, 4जना 5जना गेस्टसम्म धान्न सक्नुहुन्छ। तपाईँको क्यापेबिलिटी के हो, तपाईँको क्षमता के हो त? त्यो क्षमताभित्र रहेर तपाईँले अनुमति दिने हो। त्यसले गर्दाखेरि अब म के देख्दैछु भने यदि अहिलेकै अवस्था रह्यो भने अब आउने नयाँ वायु सेवा कम्पनीहरूलाई हामीहरूले नियमित रूपमा पहिलेकै अवस्थामा कन्टिन्यू दिन सक्ने अवस्थामा हामी रहँदैनौँ। त्यो अवस्था हो भने हामीले इमान्दारितापूर्वक हामी तपाईँलाई यो समयमा यो बेलामा दिन सक्दैनौँ भनेर भन्नुपर्ने हुन्छ। पूर्वाधारमा हामीसँग रनवे छ र धेरै ठाउँमा रनवे ब्ल्याक टपिङको पिच भइसकेको छ। उदाहरण दिन्छु म तपाईँलाई, जस्तो हेर्नुहोस् न, दुर्गम क्षेत्र हेर्नुहोस्, सिमीकोट पिच भएको छ, घाजुरा पिच भएको छ, डोल्पा पिच हुँदैछ, तपाईँको त्यसै गरी रारा पिच हुँदैछ, तपाईँको पूर्वतिर गयो भने लुक्ला पिच छ, ताप्लेजुङ पिच हुँदैछ, भोजपुर पिच हुँदैछ, रुम्जाटार पिच भइसकेको छ, यता मनाङ, मुस्ताङ, भनेको दाङ, धेरै विमानस्थलमा पिच भएका छन् र केही विमानस्थलमा पिच पनि हुँदैछ। पूर्वाधार छैन भन्ने होइन। प्राधिकरण भनेको नेपाल सरकारको एउटा सरकारी निकाय हो। हाम्रो दायित्व सर्भिस प्रोभाइड गर्ने पनि हो। तपाईँको रारा विमानस्थलमा हाम्रो लगानी र त्यो लगानी बापतको हामीले ब्याङ्कमा राखेमा आउने ब्याज र त्यसमा फ्लाइट उडेर कति आयो भनेर हामी तुलना गर्दैनौँ। हामी के तुलना गर्छौँ भने रारा विमानस्थलमा सेवा सञ्चालन गर्दा त्यहाँका जनताहरूले कति बेनिफिट पायो, हाम्रो इकोनोमिक बेनिफिटतिर हामी जान्छौँ, सोसल बेनिफिटतिर जान्छौँ। त्यसले गर्दा बाहिरका विमानस्थलमा कुन नाफा छन्, कुन घाटा छन् भनेर हामी कहिले पनि मूल्याङ्कन गर्दा कि त्यो क्षेत्रमा गभर्मेन्टले पुर्याउने सेवा हामीले प्रोभाइड गर्न सक्यौँ कि सकेनौँ, हाम्रो ध्यान त्यतातिर जान्छ। किन हामी कुनै छुट्टै प्राइभेट कम्पनी त होइन, हामी गभर्मेन्टको एउटा निकाय हो। यो सब जति पनि सम्पत्ति छ नेपाल सरकारको सम्पत्ति हो र गभर्मेन्टले दिएका निर्देशनहरू र गभर्मेन्टले सेवा पुर्याउनु ठाउँमा हामीले पुर्याउनुपर्छ। त्यतापट्टि लाग्दाखेरि नाफा सफा हामी त्यसमा हेर्ने सम्भावना पनि हेर्नु पनि हुँदैन।